बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि वहदह वस्सलातु वस्सलामु अला मन ला नबिय्य बादह, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। मस्जिद जस्तो पवित्र ठाउँ, पवित्र मात्र अल्लाहको इबादतको लागि बनाइएको घर, त्यहाँसम्म जाने र त्यसमा उपस्थित हुने शिष्टाचारहरूमध्ये एउटा शिष्टाचार यो पनि हो जसलाई अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले स्पष्ट पार्नु भएको छ। त्यो हो कि प्याज वा लसुन वा यस्तै खालको कुनै अन्य चिज जसलाई खाएपछि मुखबाट गन्ध आउँछ, त्यस्तो चिज खाएर मस्जिद उपस्थित हुनु वा मस्जिदमा जानु चाहिँ हुँदैन, मस्जिदमा जानु हुँदैन। लसुन, प्याज वा यस्तै प्रकारका जस्तै मुला, यो जसलाई खाएपछि केही बेरसम्म मुख चाहिँ गन्हाउँछ, गन्ध आउँछ, त्यस्ता चिजहरू खाएपछि मस्जिद उपस्थित हुनु हुँदैन। यो मस्जिदका शिष्टाचारहरूको पालना गर्नु हो, किनकि यस्तो गन्ध र यस्तो चाहिँ बासले गर्दा मस्जिदमा पसिसकेपछि जुन पनि मानिसहरू हुन्छन् अरूलाई, त्यो सबैलाई दुःख हुन्छ अनि अरू कसैलाई आफ्नो तर्फबाट दुःख दिनु हुँदैन, चाहे इबादतकै अवस्था किन नहोस्। जाबिर रजियल्लाहु ताला अन्हुको हदीस हो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन अकला सुमन औ बसलन फलयातजिलना, कि जसले पनि लसुन वा प्याज खान्छ त्यो चाहिँ हामीबाट अलग भइहालोस्, त्यो चाहिँ अलग भइहालोस्, खाएर मस्जिदमा नआओस्। वा भन्नुभयो कि फलयातजिल मस्जिदना वलयकउद फी बैती, त्यो मस्जिदबाट अलग रहोस्, आफ्नो घरमै बसोस्, अरूलाई हिँडेर दुःख नदेओस् वा मस्जिदमा आएर नमाज पढ्ने अन्य व्यक्तिहरूलाई र साथसाथै फरिस्ताहरूलाई पनि दुःख नदेओस्। सही बुखारीको हदिस हो। र यसै प्रकार अर्को हदिस पनि छ जसमा अब जुन चाहिँ जाबिर रजियल्लाहु ताला अन्हुकै हदिस हो कि उहाँले भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई चाहिँ प्याज र प्याज जस्तै एउटा जुन कोरास हुन्छ त्यो खानाबाट मनाही गर्नुभयो, तर अति आवश्यक अवस्था आयो कि त्यो नै खान पर्यो हामीलाई। अनि हामीले खाइसकेपछि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मन अकला मिन हाज़िहि शजरा अल मुन्तिना फला यकरबन्न मस्जिदना फइन्नल मलाइका ततअज़्ज़ा मिम्मा यतअज़्ज़ा मिन्हु अल इन्स। सही बुखारीको हदीस हो। नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जसले यो चाहिँ रुखबाट वा यो चाहिँ फल, यो चाहिँ सब्जीहरू जसले खाएको छ त्यो चाहिँ हाम्रो मस्जिद र दुर्गन्ध अर्थात् गनाउने यो सब्जीहरू चाहिँ जसले खाएको छ त्यो हाम्रो मस्जिदको नजिक नआओस्, किनकि फरिस्तालाई पनि त्यस्तै दुःख हुन्छ जस्तो मानिसलाई दुःख हुन्छ, दुर्गन्धले दुःख हुन्छ। त्यो गनाउने खालको कुनै चिज यस्तो खाएर मस्जिदमा पस्नु हुँदैन। अल्लाहसँग प्रार्थना छ अल्लाह हामी सबैलाई मस्जिदका शिष्टाचारहरूको पालना गर्ने अल्लाह तौफिक देऊन् र मस्जिद जसो सम्मानित ठाउँ, अल्लाहको इबादतको लागि बनाइएको ठाउँको आदर गर्ने, सम्मान गर्ने अल्लाह हामीलाई तौफिक प्रदान गरून्। आमीन।